केपी ओली भनेको यति ठुला अहङ्कारी हुन्, मसँग 100 भोट छ कति दिन्छ भनेर आउँछ, मतका ठेकेदारहरू हुन्छन्।
ए अँ भनेको एउटा ठेकेदार जोसँग 100वटा मत छ, उसले कति पाउला
अब त्यस्ता ठेकेदारहरूले 100 होइन, अब त्यस्तो भयो भने उसले 2, 4, 5, 7 लाख पाउँछ, किनभने त्यो भएपछि उसले 100 मात्रै भन्दैन नि त, उसले यो तर्साएर केही हुँदैन क्या, त्यो पनि उपाय छन्।
100 मतको?
रुक्चा कसरी हुन्छ भन्ने पनि अवश्य त्यसमा कुनै शङ्कै छैन, त्यहाँ लिन्छन्।
त्यहाँ पैसा चलखेल हुन्छ भनेको पैसा लिन्छन् नै।
अब उनीहरूको अहिले भनौँ रेट त दिने दाताको गोजीमा भर पर्ने।
कति कति रेट कति हुन्छ ठ्याक्कै भन्नु?
अब त्यहाँका मान्छेहरू पैसाले लाभान्वित होलान्, अब त्यहाँका मान्छे चलाएको छ भने दुइटैको पैसा खाइदिएर खाने, तर भोट चाहिँ कसलाई
अर्कालाई पैसा कसरी बाँडिन्छ त्यो भन्नुहोस् त।
पैसा बाँड्ने के चुनावको अघि होइन, चुनावको अघिल्लो दिन जो आउँछ उनीहरूसँग कुरा भइरहेको हुन्छ।
सर्लक्क लगेर दिने?
केपीसँग असन्तुष्ट भएका केपीका मतदाताले पनि यिनीहरूलाई साथ दिन्छन्। खलनायक मध्येको एकजना केपी ओली हुन्, डेमोक्रेटिक मुभमेन्टलाई पनि डिरेल गर्ने मध्येका उनी पनि हुन्। अब त्यस्तो मान्छेले जितोस् मैले कसरी भन्ने, अब
कङ्ग्रेसको मत त सिधा सिधा बाँडिन्छ।
बानिन्छ नै। त्यस कारण
एमाले माओवादी कङ्ग्रेस मध्ये कोही हुन्छ पहिलोवादी?
अब उनीहरू हाराहुरी भएर मैले यी 5वटा पार्टी यिनीहरू शक्ति भयो नि, इन्सिग्निफिकेन्ट छ, त्यो सम्भवै छैन, किन आफ्नो
एकल बहुमत कसैको सम्भव छ? 100 सिट ल्याउन सक्छ सक्दैन कुनै दलले
सक्दैन, सक्दैन।
अहिलेको अवस्थामा?
अहिले पहिलेको भन्दा हरेकको घर छ, धेरै ल्याउनु गाह्रो छ, हरेकको घर छ।
हरेकको
राप्रपाको यो रासोपाको बढ्ला बढ्ला त्यो हाइज्याक भएको कुरो दबियो, छोपियो, तर के भने त भएकै हो।
रासोपा र राप्रपाको बढ्छ सिट।
त्यो त प्रचण्डले अस्ति भने जसले नाम दिए नि कोही हुँदैन, अर्कै हुन्छ भनेर उनले भन्ने।
अर्थात् आफूलाई भन्न खोजे।
अब भने मैले त्यसलाई भने शङ्काको सुविधा दिएर भने अब प्रचण्ड अहिले के भने आफ्नो अस्तित्व जोगाउनको लागि भएभरका साना ठुला त्यो कामले त उनलाई छोड्दैन नि त, उनी भारतकै गोटी भएका उनी त प्रमाणित छ।
अहिले पनि
अब त्यो गोटी हुने कुराबाट त उनी मुक्तै भएका छैनन्।
कति सिट ल्याउन सक्लान् प्रचण्डले नेकपा बनाएर?
अहिलेको भन्दा घट्छ, अब भन्दा अरू म त्यति धेरै म अहिलेको त्यो योभन्दा कमै आउँछ।
भनेको त्यति सिट नै आउँदैन।
एउटा अति महाशक्ति प्रेरित पोलिटिक्स हो, बालेनको पनि गगन थापाको पनि,
भनेको रवि, बालेन, स्वर्णिम, कुलमान, गगन।
यिनीहरू एउटै ठाउँबाट सञ्चालित, एउटै सेन्टरबाट चलिएका शक्तिहरू जोड्ने हो भने नेपालको पार्लियामेन्ट पनि उनीहरूको प्रभावमा जाने, सरकार पनि जेलेन्स्की टाइपको सरकार बन्न सक्ने।
देश कस्तो खालको परिस्थितिमा पुग्ला जस्तो लाग्छ तपाईँको आकलन के हो?
योभन्दा अहिलेको भन्दा बढी हम पार्लियामेन्ट हुन्छ। तपाईँको गाला यसरी फुट्यो, तपाईँको छातीबाट रगत यसरी आयो, तिमीले यसरी हेलिकप्टरको चढेर भाग्नु पऱ्यो भन्न त सकिन्छ नि त, यिनीहरूलाई थाहा छ। स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डताको निम्ति अहिलेसम्म पनि एउटा मियो जस्तो बनेको डेमोक्रेटिक ढङ्गले उन्नत डेमोक्रेसीलाई मानेर चल्ने राज संस्थालाई समेत ल्याएर सबै शक्तिलाई मिलाएर जाने ठाउँमा यी 100 ठक्कर खाएका दलले बुझ्न सक्छन्। त्यसकारण यो प्रतिनिधि सभालाई संसदले निर्वाचन सर्वोच्च अदालतले पुनर्स्थापित गरिदियो भने यी 100 ठक्कर पाएका दलहरूले चाहिँ त्यसको दुई तिहाईद्वारा संविधानमा जनताले चाहे जस्तो कतिपय परिवर्तन पनि गर्न सक्लान्। चुनाव भनेको नीतिगत होइन, पैसाको चुनाव हो र पैसा खर्च गर्ने क्षमता दुइटैमा छ होइन। अब बालेनमा पनि छ, बालेनमा पनि छ, केपीमा पनि नहुने होइन, दुइटैमा छैन।
दुवै उम्मेदवार उस्तै छन्।
उनले घर घरमा कति पैसा व्यक्ति व्यक्तिलाई कति बाँड्ने हुन्, अब त्यहाँका मान्छेहरू पैसाले लाभान्वित होलान्, अब त्यहाँका मान्छे चलाएको छ भने दुइटैको पैसा खाइदिएर खाने, तर भोट चाहिँ कसलाई
अर्कालाई
अर्का भोट चाहिँ अब उनले कसलाई दिने त्यो पनि हुनसक्छ।
अर्कालाई दियो भने समस्या भयो फेरि।
त्यस कारण त्यति सजिलो छैन कि अहिले पैसाको जति थुप्रो कुम्लो लगे पनि पैसाको त्यो कुम्लो रितिन्छ, तर त्यस अनुसारको भोट पाउँदैन।
झापाले त तपाईँले राम्रोसँग बुझ्नु भएको छ होइन? ठ्याक्कै भन्नुहोस् त, त्यहाँ पैसा चलखेल हुन्छ
अवश्य त्यसमा कुनै शङ्कै छैन, त्यहाँ लिन्छन्।
भनेको पैसा लिन्छन् नै।
अब उनीहरूको अहिले भनौँ रेट त दिने दाताको गोजीमा भर पर्ने हो, यिनीहरू धेरै पैसा बोकेर अनि अब होइन एउटा टिममा जाने व्यक्तिको भन्दा पनि उसले ग्रुप वाइज उनीहरूले लाने हुन्, लाख लाख उनीहरूले लान्छन्, एउटा 100 150 उनीहरूले पैसा पाउने हुन्।
कति कति रेट कति हुन्छ ठ्याक्कै भन्नुहोस्? औसत रेट कति हो?
ठेकेदार हुन्छन् क्या, अचेल त मतदानमा मसँग 100 भोट छ कति दिन्छ भनेर आउँछ, मतका ठेकेदारहरू हुन्छन्।
ए अँ भनेको एउटा ठेकेदार जोसँग 100वटा मत छ, उसले कति पाउला
अब त्यस्ता ठेकेदारहरूले 100 होइन, अब त्यस्तो भयो भने उसले 2, 4, 5, 7 लाख पाउँछ उसले, किनभने त्यो भएपछि उसले 100 मात्रै भन्दैन नि त, उसले पाउँछ।
100 मतको?
अब यिनीहरूले जति पनि पैसा पेल्ने, अब एउटाको पैसा अब उसको कहाँबाट आउँछ थाहा छैन, पैसा कहाँबाट उम्रिन्छ थाहा छैन बालेनको, तर उसँग पैसाको कमी हुँदैन होइन। उसमा चाहिँ यो नेपाली करेन्सी मात्रै होइन, विदेशी करेन्सी उनकोमा धेरै आउँछ, होइन, डलर आउँछ, पाउन्ड आउँछ, फ्रेङ्क आउँदो हो, के के आउँदो हो, त्यो धेरै आउँछ।
डलर होइन, मालपानीको 8 करोडको गाडी नै आयो नि अस्ति हामीले देखिहाल्यौँ नि, त्यो त खैर विश्वास गरिरहेछन् होइन व्यवसायीले पनि।
किन त्यही कारण यस्तो भएकोले त्यही कारण यो
हो,
शक्ति र को लहरको एउटा कुरा, शक्तिको, सत्ताको, पैसाको पनि खेल हो त्यहाँ, होइन। अब अरू विभिन्न किसिमको आकलनको, इस्टिमेटको र योजनाबद्ध क्रियाकलापको पनि परिणाम हुन्छ, होइन।
जस्तो कि महासचिवज्यू, बालेन शाहले चढेको त्यो मालपानी समूहको गाडी ल्यान्ड रोभर होइन, 8 करोडको त्यो गाडी उहाँले पाउँदा त्यसमा चाहिँ निजी व्यवसायीको स्वार्थ छ त्यो क्षेत्रमा उहाँले राम्रो लगानी गर्न खोज्नुभयो
अवश्य। अनि यसो त्यो त स्वाभाविकै छ कि अहिले भनौँ न चुनावमा अब घोडागाडीको आवश्यकता भएको बेलामा उनले महँगो गाडी अब चाहिँ उनले सायद त्यति भएपछि त्यो ड्राइभरको खर्च पनि, त्यो पेट्रोलको खर्च पनि बोकेकै होला उनीहरूले।
भनेको प्रमुख दाता मालपानी नै हो यति बेला बालेनको।
त्यो त्यसो हुँदा अहिले त्यहाँ चाहिँ उनले त्यो दिएर उनलाई उनीबाट कुनै गेन लिन त खोजेकै छन्। अब के भने एउटा कुनै उद्योगपति व्यापारीले दियो भने लगानीको प्रतिफल हिसाब नगरी त दिँदैनन्, चाहे त्यो प्रतिफल 10 वर्षपछि पाइयोस्, 5 वर्षपछि पाइयोस्, 1 वर्षपछि पाइयोस्, प्रतिफल त पाइने हो।
होइन, हामीले देख्यौँ नि मिनबहादुर गुरुङले केपी ओलीलाई त्यसै त त्यत्रो जग्गा त दिँदैनन् नि, तिनकै कारणले बिचरा तिनका चाहिँ नि अरबौँको चाहिँ भाटभटेनी जले
गरेको दिएको होइन। पछि त्यो बेला पछि चेत बाबा काशी भए, म अब दिन्न, यसो गर्दिनँ भनेर हुनु पऱ्यो नि।
भनेको बालेनजीको लागि पनि त्यस्तो मान्छेहरू छन्।
त्यो अवश्य छन्। अब त्यही त्यो गाडी दाता मालपानीको होइन के भन्नुभयो सम्भव उनीहरूकोबाट पनि त्यो देखियो, उनले पछि त्यो गाडी छोड्नु पऱ्यो होइन, छोड्यो होइन, अहिले त सायद छोड्यो होला होइन।
मालपानी समूह हो छोडे।
त यस्तो अब यस्ता लगानीकर्ता पनि छन्, अब अरू ती बाहेक अदृश्य मान्छेहरू पनि छन्, अब जसले चाहिँ यो सामाजिक सञ्जाललाई चलाउने। अब उनी चाहिँ भनौँ एउटा यो चुनावमा होइन
यो पैसा चाहिँ कसरी बाँडिन्छ महासचिव? तपाईँहरूलाई त अनुभव होला, तपाईँले पनि बाँड्नुभयो कि भएन त्यति भन्नुहोस् है।
यो के मैले कहिले चुनाव लडिन्छ त्यसरी कहिले पैसा बाँडिनँ मैले, पटक एक पैसा पनि मैले बाँडेको छैन होइन।
पैसा कहिले बाँड्नु भएन? पैसा कसरी बाँडिन्छ त्यो भन्नुहोस् त।
पैसा बाँड्ने के चुनावको अघि होइन, चुनावको अघिल्लो दिन जो आउँछ उनीहरूसँग कुरा भइरहेको हुन्छ, उसले मसँग यति भोट छ, म यो भनेपछि उनीहरूलाई उनीहरूको भनौँ न उम्मेदवारको एजेन्टले उसलाई पैसा दिन्छ होइन।
सर्लक्क लगेर दिने?
जो त्यस्ता त जो भनौँ न भोटका ठेकेदारहरू त्यहाँ सयौँ हुन्छन्, अब कुन ठेकेदारले कसरी लाइन मिलाइरहेको हुन्छ, कुरा भइरहेको हुन्छ। अब बालेनले पनि आफ्नै हातले त बाँड्नु परेन नि त, उसका आफ्नो आफ्नो कर्मचारी छन्, कसको को मार्फत उसले दिने हो।
Third party, fourth party through.
अघिल्लो उनीहरूले सबै हिसाब किताब गरेर मोस्टली चाहिँ के भने अब चुनावको अघिल्लो रात, त्यसको 1-2 रात अगाडिदेखि पैसाको खेल सुरु हुन्छ होइन प्रायः जसो होइन। त्यही कारण त्यस बेला पनि पुलिसहरू सतर्क रहन्छन्, त्यो रात बिरातको त्यस्तो घुमफिरमा उनीहरूले चेक गर्छन्, काहीँ काहीँ पैसाको धोक्रोसहित मान्छे पकडा खाएको पनि इतिहास छ होइन। अन्त यस्तो हुन्छ र उनीहरूले ती सबैलाई छेलेर त्योभन्दा 10-15 दिन अगाडि नै पैसा दिएको पनि हुनसक्छ, पहिले नै बैना दिइसकेको हुनसक्छ होइन। त्यही कारण यस्तोको त खेल हुन्छ हुन्छ होइन, किनभने देशको लोकतन्त्र खत्तम भएको छ, यो धनतन्त्र, लुटतन्त्र, शक्तितन्त्र, सत्तातन्त्रमा बदलिएको छ, नीति विचारको कुरा छैन, कहाँबाट लाभ पायो त्यो गर्ने हो।
खैर अब जे होस्, त्यो क्षेत्रमा तपाईँले चाहिँ को जितोस् भन्ने चाहनुहुन्छ अहिले
अब यो म आफै पनि धर्म सङ्कटमा छु।
भन्नुहोस्? झापा 5 मा कसले जित्नुपर्छ? सीपी मैनालीले के चाहन्छ ठ्याक्क भन्नुहोस्।
अब एउटा मैले प्रश्न भन्नु, धर्म सङ्कट के भने केपी ओली जुन आन्दोलन सुरु गरियो र त्यसलाई अगाडि बढाउने काममा मैले भरमग्दुर प्रयत्न गरेँ र झापा विद्रोहलाई दमन गरेपछि त्यसलाई उठाएर माले पार्टी बनाउने, कोके बनाउँदै माले पार्टी बनाउने, जेल ब्रेक गरेर त्यसलाई ठुलो बनाउने काममा म संलग्न भएँ। त्यसको भूमिका कति छ जनताले मूल्याङ्कन गरून्। ती सब काम नभएको भए माले पार्टी नै बन्ने पनि थिएन, हुर्कने पनि थिएन। हामीलाई निस्किने काम केपी ओली, उनका निकट नेता मदन भण्डारी, विद्या भण्डारी, यी सबै कुराले त्यो एउटा वातावरण बनाए। हामीलाई गलत सिद्धान्त लिएकोले म त्यहाँ जान तयार सकिनँ, हामीलाई निकाल्ने काम पनि उनीहरूले गरे। अब यस्तै पछि त्यो गलत भयो हो भनेर हरेक दुनियाँको कुराबाट त्यो पुष्टि हुँदाहुँदै पनि मार्क्सवादी हुँ भने मार्क्सवाद छोडेर उनीहरूले नीति लिने जुन काम गरे त्यसले गर्दा अहिले कम्युनिस्ट आन्दोलन एउटा पुँजीपतिको भन्दा पनि तुच्छ आन्दोलनमा बदलियो। मार्क्सवादी एमाले आन्दोलन भनेको घुस खाने भ्रष्टाचारीको आन्दोलन जस्तो परिणत भएको छ।
अनि खैर त्यो छोड्नुहोस् न, तपाईँले को जितोस् भन्ने चाहनुहुन्छ?
यो बनाउने काम पनि केपी अनि त्यस्तै त्यस्तो त्यस्तै
झापा 5 मा उप प्रधानमन्त्री भइसकेको पात्र सीपी मैनालीले को जितेको चाहनुहुन्छ?
अनि यस्तो अवस्थामा उनी नेपालको कम्युनिस्ट आन्दोलनलाई धराशायी पार्ने एउटा प्रमुख खलनायक मध्येको एकजना केपी ओली हुन्। डेमोक्रेटिक मुभमेन्टलाई पनि डिरेल गर्ने मध्येका उनी पनि हुन्। अब त्यस्तो मान्छेले जितोस् मैले कसरी भन्ने, जब कि
भनेको केपी ओली तपाईँको लिस्टमा छैन।
त्यस्तोलाई कसरी भन्ने कि त्यसले त्यो मान्छेले कम्युनिस्ट आन्दोलनलाई पनि धराशायी पार्यो, डेमोक्रेटिक आन्दोलन धराशायी पार्यो, त्यसले सबै पुराना सहकर्मीहरूलाई सबैलाई लाखापाखा लगायो, त्यो एक्लै वीर भएर आन्दोलनलाई भस्मीभूत पार्ने ठाउँमा यसको भूमिका छ। अब त्यस्तो मान्छेले जितोस् भनेर मैले कसरी भन्ने, जब म देखिरहेको छु यो कुरा मुख्य कारण यो हो भन्ने कुरा। अब बालेन भन्ने यो अटलान्टिक पारीको मान्छे हो, योलाई कैयौँ मान्छेले भन्छन् होइन, कतिले लुसिफर पनि भन्छन् होइन, त्यसको भनेको प्रेत भने जस्तो हो, त्यस्तो पनि हो। उनी पश्चिमाहरूको बाट इन्फ्लेटेड सहयोग प्राप्त मानिस हुन् र उनी आफ्नो उनको सिद्धान्त के हो, भविष्यको योजना के हो उनी भनिरहेका चुप्प लागिरहेका छन्। भोलि उसले के भनेर निस्किने हो, यस्तो मान्छे जितोस् भनेर पनि मैले भन्नै सक्दिनँ।
भनेको बालेन पनि जितोस् भन्ने चाहनुहुन्न तपाईँ?
बरु अब त्यहाँ जित्नै छ भने बरु हर्कसङ्घको धर्म संस्कृतिको वाला पार्टीले जित्यो भने त्यति धेरै नोक्सान नहोला होइन।
हर्क जित्दा
हर्कसङ्घको श्रम संस्कृति पार्टीले जित्यो भने अब उनका पनि उनी पनि अलिकति भनौँ न धेरै प्रेडिक्ट भएका मान्छे त होइनन्, तर उनका धेरै दुर्गुणहरू देखिएका छैनन्। त्यही कारण बरु त्यसले जित्यो भने कम हानि हुन्छ कि।
भनेको अलि बढी राष्ट्रवादी चाहिँ हर्क।
अनि ऊ उनको तुलनामा स्पष्ट हो, एमसिसीको उनले विरोध गरे, अरू विदेशीहरूको कुरालाई उनले विरोध गर्छन्। अब अस्ति नै पनि सरकार बन्दा एउटा एम्बेसीमा गएर कागज गर त्यसपछि हुन्छस् भन्दा उनले त्यसलाई दुत्कारे होइन, भनेपछि उनी होइन आए, तर के भने कागज गर्नुपर्ने विदेशी एम्बेसीमा गएर गर्नुपर्ने भएपछि फर्केर गयो नि त, त्यस्तो म गर्दिनँ भने बुझ्ने।
दौडेर प्रधानमन्त्री बन्न आए जो जिम्मेवारी बोध गरे म आउनुपर्छ भनेर।
त्यस कारण उनी उनको भए। अब त्यहाँ अब काङ्ग्रेस छन् एवं राप्रपा छन्, यी तिनटै मिलेर जितेदेखि राम्रो हो। काङ्ग्रेस एमाले हर्क साम्पाङ मिलेर जित्छन् भने, अब हर्क साम्पाङ मिलेर जित्छन् भने कोही पनि जितुन्, हर्क साम्पाङलाई अघि सारेर तिनवटा मिलेर जित्छन् भने पनि त्यो चाहिँ बालेनले जितेको भन्दा राम्रो हुन्छ, केपीले जितेको भन्दा राम्रो हुन्छ।
कङ्ग्रेस, राप्रपा र हर्क साम्पाङ भनेको तपाईँको समर्थन यति बेला राप्रपा, हर्क साम्पाङ र कङ्ग्रेसलाई।
काङ्ग्रेस यिनीहरू मिलेर गयो भने
यी तिनटाको मत कति होला? ल अहिले अब हर्कको पनि तपाईँलाई थाहा छैन होला,
अनि यी तिनवटा मिलेर गयो भने यिनीहरूले जित्न सक्छन्।
तिनवटा मिलेर गयो भने कङ्ग्रेसी मत त्यहाँ कति छ, राप्रपाको मत कति छ?
अहिले मैले सबै तथ्याङ्क दिन नसके पनि त्यहाँको स्थिति हेर्दा यदि तिनवटा चाहिँ मिल्छन् भने अब केपीसँग असन्तुष्ट भएका केपीका मतदाताले पनि यिनीहरूलाई साथ दिन्छन् होइन। अब बालनका ले चाहिँ आफ्नो कमजोरी हटाउन सकेनन् भने उनका फ्यानहरू पनि यिनीहरूलाई साथ दिन्छन्। त्यही कारण त्यो भयो भने चाहिँ अब तिनवटा जितेर अब त्यसमा हर्क साम्पाङको मान्छेलाई जिताउने भएर अथवा राप्रपाको मान्छेलाई जिताउने भएर अथवा काङ्ग्रेसको मान्छेलाई जिताउने, त्यो उनीहरूको बिचमा एउटा सहमति बन्छ र यिनीहरूको ट्रायलले जित्यो भने चाहिँ यो चाहिँ सबभन्दा राम्रो हुन्छ, सुखद हुन्छ, देशलाई कम हानि हुन्छ।
सुखद हुन सक्छ। अब यो दुईटा प्रधानमन्त्रीको हामीले कुरा गरिहाल्यौँ, एउटा अर्को प्रधानमन्त्री पनि हुनुहुन्छ सर्लाही 4मा, गगन कुमार थापा। उहाँको के देख्नुहुन्छ सम्भावना?
यिनी पनि बाबनका भने यो बालेनका दोस्रो रूप हुन्।
बालेनको दोस्रो रूप गगन थापा।
बालेनभन्दा पहिले नै यिनी होइन विदेशी इम्बेसीलाई सहयोग गर्ने मान्छे हुन्। अनि उनको विषयमा उनको पार्टीले नै पनि उनलाई दोष लगाएको, आरोप लगाएको पनि हो होइन। पछि पनि यिनी एउटा विदेशीहरूको युथ काउन्सिलको मेम्बर बनेका हुन्। एमसिसी ल्याउनेमा यिनले जुन वक्तव्य दिए, यदि यो गलत भयो भने मलाई चारपाटा मुलेर चार भन्ज्याङ कटाइदिनु, मेरो सम्पत्ति सरकारीकरण गर्नु भन्ने यिनै हुन्। अब त्यसको भूमिका अहिले के छ देखिरह। त्यही कारण यिनी फेरि पछि यिनले जुन गरे, अब एउटा निर्वाचन आयोगको हस्तक्षेपले मात्रै उनी चाहिँ सभापति बन्न सकेका हुन् होइन। 3 सालमा बनेको ओल्डेस्ट डेमोक्रेटिक पार्टीमा यस्तो बात लागेको मान्छे सभापति हुनु अत्यन्त दुर्भाग्यपूर्ण कुरा हो होइन। यसको माने शेरबहादुर देउवाहरू एकदम फिट एन्ड फाइन भनेको होइन। उनीहरूको सम्मेलन महाधिवेशन हुँदै थियो, 15औँ महाधिवेशन हुँदै थियो वैशाखमा, त्यसले को जितेर आउँथ्यो त्यो पर्खेको भए हुन्थ्यो, तर पर्खेनन् र उनले जुन ढङ्गले नेपाली काङ्ग्रेस चाहिँ एउटा शक्तिले हस्तक्षेप गरेर चाहिँ हाइज्याक भयो नि, यो नेपालको आन्दोलन त्यो डेमोक्रेटिक आन्दोलनको निम्ति एउटा ठुलो दुर्भाग्यको घटना हो होइन। यसो भएर चाहिँ अब पुस्तान्तरण, नवयुवाहरू आए इत्यादि सेकेन्डरी कुराहरू हुन् क्या, यी प्राथमिक कुराहरू होइन, यी सेकेन्डरी कुराहरू हुन्। महत्त्वपूर्ण कुरा के हो भने सबभन्दा पहिले कस्तो पोलिटिक्स, अनि यो एउटा अति महाशक्ति प्रेरित पोलिटिक्स हो, बालेनको पनि गगन थापाको पनि, त्यसले नेपाललाई हित गर्दैन होइन। त्यसको तुलनामा त भनौँ हर्क साम्पाङको पोलिटिक्स त्यस्तो अन्तर्राष्ट्रिय शक्तिले बढी परिचालित होइन, अलिअलि सरसहयोग त विभिन्न ढङ्गले ल्याएर, तर जुन ढङ्गको चाहिँ हानिकारक प्रवृत्ति देखिन्छ त्यो लेस देखिन्छ। अथवा काङ्ग्रेसको त्यहाँको लोकल उम्मेदवार अथवा राप्रपाको लोकल उम्मेदवार, यी तिनवटा मिलेर जित्छन् भने नेपाललाई कम हानि हुन्छ। अब उनीहरू
गगन थापाको कङ्ग्रेस भन्दा फरक नपर्ला, अब त उहाँ सभापति नै हो। र देउवाको त्यो तत्कालीन कङ्ग्रेसमा अलिक बलियो को देख्नुहुन्छ?
अनि अब अहिले यो त उनीहरूको भन्दैछन्, अब के देउवाहरूले अब अस्ति केही भेला गरे होलान् उनीहरूले, अब 15औं महाधिवेशन हुँदैछ उनीहरूको होइन, 15औं
यो मतदान प्रक्रियामा कति प्रभाव पर्छ?
अब योमा स्वाभाविक रूपमा अहिले अब संस्थापन पक्ष अथवा कङ्ग्रेस पार्टीको आधिकारिकता गगनले पाएको हुनाले उनकै पक्षमा बढी जनमत छ होइन, उनकै पक्षमा।
अन्तर्घात हुन सक्छ संस्थापक पक्षबाट?
अब यो त चल्ते चलाते रोग हो, यो त कसरी रोक्न सकिन्छ।
कङ्ग्रेसमा अझ अन्तर्घात बढी हुन्छ अरे।
अनि अहिले त के भने जुन ढङ्गले नाइ नाइ भन्दा भन्दै पनि संस्थापन पक्षको कमिटीलाई विघटन गरेर दुईटा युवाहरूले बनाएको कमिटीलाई स्थापना गरेको छ। अब यसले त त्यो संस्थापन पक्षलाई पनि त ठुलै चोट हानेको होला नि त। अब
कङ्ग्रेसको मत त सिधा सिधा बाँडिन्छ।
बाँडिन्छ नै।
कङ्ग्रेसको संस्थापक पक्षको मत सम्भवतः नयाँतिर बालेन या हर्कतिर जान सक्छ,
अब त्यो अन्यत्र जान सक्ला, अब कता जाला त्यो अहिले म भन्न सक्दिनँ, उनीहरूको इक्वेसन कोसँग मिल्छ म भन्न सक्दिनँ। तर के भने यत्रो भएपछि त एमालेको पनि भोट बाँडिन्छ, किनभने एमाले पनि अब यद्यपि एमालेमा अब केपी ओलीको अलिकति पकड भएकोले गर्दा एमाले भित्रैबाट केपी ओलीलाई परिवर्तन गर्न खोजियो होइन, सकेनन्।
तर सकेन।
अथवा केपी ओलीको स्टम्बलले आए अथवा उनीहरूको भित्र डेमोक्रेटिक प्र्याक्टिस भयो, पुँजीवादी हत्कण्डा सहितको डेमोक्रेटिक अभ्यास भयो। केपी ओलीले पुँजीवादी हत्कण्डा चलाए, लोभ लाभ देखाए, तर्साए, धम्काए, शक्ति प्रयोग गरे, सबै प्रयोग गरे, तर पनि त्यो विदिन that limit होइन, त्यो उनको घेराभित्र थियो।
सामदाम दण्डभेद भयो
तर काङ्ग्रेसमा चाहिँ के भने बाह्य शक्ति पनि प्रवेश गर्यो। अहिले बाहिरबाट यसो हेर्दा तपाईँ निर्वाचन आयोग देख्नुहोला, निर्वाचन आयोग जस्तो भनौँ न, तपाईँ यति भन्नुहोस्, गाउँ गाउँमा सिंहदरबार पुग्यो भन्दा हामी गाउँ गाउँमा भ्रष्टाचार पुगेको देख्छौँ नि, त्यो भ्रष्टाचार चाहिँ निर्वाचन आयोगमा पनि पुग्यो, गाउँ गाउँमा पुगेको जस्तो।
भनेको पैसा बाँडियो निर्वाचन आयोगको।
अब के के भयो, धेरैले त भनेको छ नि यति लाख पैसामा, यति करोड पैसामा गगनले चाहिँ यो पार्टीको मान्यता पाए भनेर त बाहिर हल्ला आइरहेको छ नि त, मैले भनिरहनु परेन।
निर्वाचन आयोगले साफ खण्डन गरेको छ त्यसको।
अब त्यो एउटा कसैले चाहिँ स्वीकार गर्ने कुरा उठ्ने कुरा पनि होइन। तर एउटा कुरा के देखिन्छ भने ती पनि देखिन्छ, जस्तो 3जना आयुक्त मध्ये एकजना लेडी आयुक्तले भन्नुभयो यो बहुमत अल्पमत गर्ने कुरा होइन, यो नेपालको संविधान, नेपालको दलको कानुन र नेपाली काङ्ग्रेसको विधान र उनीहरूको प्र्याक्टिस हेर्ने हो भने गगन थापाहरूलाई मान्यता दिन हुँदैन भनेर एउटा लेडी आयुक्तले भन्नुभयो, नोट अफ डिसिसन लेख्नुभयो। अरे मैले पढेको त छैन, मैले सामाजिक सञ्जालबाट बुझेको, म गलत, मेरो भनाइ गलत रहेछ भने मलाई माफ गर्नु होला, यस्तो भयो अरे। अरू दुईटाले चाहिँ बहुमतको आधारमा गगन थापालाई भोट दिए भनेपछि त दालमा केही कालो छ। एउटा त्यही कसले चाहिँ यो सम्बन्ध, यो भोटिङको कुरा होइन, यो संविधान कानुन, नेपाली काङ्ग्रेसको विधान र नेपाली काङ्ग्रेसको प्र्याक्टिसमा हेर्ने कुरा हो भनेर बुझ्ने, अरू दुईटाले चाहिँ अर्थको किन बुझ्ने? अनि अर्को उनीहरूले निर्णय गर्दा जस्तो उनीहरूले भने हामीसँग यति उम्मेदवार थिए, यतिले हामीले साथ दिएका छौँ भनेर जे बयान गरे, त्यसको त कुनै जाँच भएन होइन, शनाखत पनि भएन। अब नेपाली काङ्ग्रेसले भनेपछि 800 जनाले हामी त्यसमा सहमत छौँ भनेर लिखित निवेदन हामीले दिएका छौँ भनेर संस्थान पक्षले भन्दैछ, त जाँचबुझ र केही भएन भन्नु 12 घन्टाभित्रमा उसले त एकापट्टि निर्णय दिइदियो होइन। एउटा लहर आएको थियो, युवाहरूको लहर आएकोले भलै युवाहरूको पुस्तान्तरण हस्तान्तरण तमाम कुराहरू भने बुढाहरूको अनुहार फेरियो भन्ने कुराले यिनीहरूको जुन यो जुन बल प्रयोग र यो जुन जुन एक किसिमले नेपाली काङ्ग्रेस जुन हाइज्याक भयो, त्यो हाइज्याक भएको कुरो दबियो, छोपियो। तर के भने त भएकै हो। केपी ओलीकामा केपी ओलीले अब भनौँ न पुँजीवादी हत्कण्डा प्रयोग गरेर त्यो अहिले पनि त्यो घरभित्रको कुरा थियो, तर यो त घर बाहिरको पस्यो, तेस्रो इलिमेन्ट पस्यो, तेस्रो इलिमेन्टको निर्वाचन आयोग, निर्वाचन आयोग के हो भने गाउँ गाउँमा सिंहदरबार पुगे जस्तै ठाउँ ठाउँमा पनि सिंहदरबार पुगेको छ, त्यहाँ पनि पुग्यो होला।
बलमिचाइ गरे
भने यसकारण त्यो चाहिँ बाह्य शक्तिको हस्तक्षेपसहित नेपाली काङ्ग्रेसमा यो भएकोले वास्तवमा
भनेको यसको निचोडमा हामी कुरा गरौँ, यो गगन थापाको सरकार बन्न सक्ने सम्भावना देख्नुहुन्छ कि नै?
अब तिनवटा मिले भने होइन, अब यस यदि भोलि अब कस्तो आउन सक्छ, गगन थापा, बालेन यिनीहरू एउटै सेन्टरबाट परिचालित शक्तिहरू हुन्।
बालेन र गगन थापा एउटै हुन्,
गगन थापा, बालेन, अब यो रवि लामिछाने, कालु कुलमान है, रवि र बालेन पनि जो फरक फरक भए पनि होइन, अब यिनीहरू चाहिँ एउटै सेन्टरबाट परिचालित हुन्।
रवि र बालेन त एउटै भइ नै हाले, कुलमान पनि।
कुलमान त अहिले पनि नेपाल एमसिएको त अहिले पनि बोर्ड मेम्बर हुन्, उनी त एमसिसीकै मान्छे हुन्। प्रशासनहरूले बेकारमा यो हिजो उनीहरूलाई के उनीहरूले लाभ पाउँथे कुलमानबाट, त्यो लाभ लिनको निम्ति उनलाई बोकेका मात्रै हुन्। वास्तवमा उनी त हाम्रो मान्छे होइनन्, नेपालका पनि होइनन्, उनी त एमसिसीका मान्छे हुन् के। अब यी सबै एउटै ड्याङबाट आएका हुन्, जस्तो स्वर्णिम वाग्ले होइन, त्यहाँ जो
रवि, बालेन, स्वर्णिम, कुलमान, गगन
यिनीहरू एउटै ठाउँबाट सञ्चालित हुन्।
सबै।
यिनीहरूको अनुहार मात्रै फरक हो, ठाउँ मात्रै फरक हो, ड्रेस मात्रै फरक हो, तर मान्छे एउटै हुन्। यिनीहरू एउटै ठाउँबाट परिचालित हुन्। यिनीहरूको शक्ति मिल्यो भने भोलि देश चाहिँ यो पार्लियामेन्टलाई पनि उनीहरूले होइन यो चाहिँ एटलान्टिक पारीको पार्लियामेन्ट बनाउने छन्। सरकार पनि युरोपको रसियाको नजिकको छिमेकी युक्रेनको जस्तो जेलेन्स्की सरकार बनाउने छन्।
अब यतिको कुरा गरिरहँदा हामीले एउटा मान्छे त छुटाउनै भएन, चौथो नाम त ठ्याक्कै आइसकेको छैन प्रचण्ड नै भनेर, तर प्रचण्ड चतुर खेलाडी हुन् सबैलाई थाहा छ। चौथो नाम प्रधानमन्त्रीको रूपमा प्रचण्ड पनि हुन सक्छन्, सम्भावना छ।
अनि अब एउटा कुरा के भने अब हुनु त प्रचण्डले अस्ति भने जसले नाम दिए नि कोही हुँदैन, अर्कै हुन्छ भनेर उनले भन्ले।
अर्थात् आफूलाई भन्न खोजे।
अब भने मैले त्यसलाई भने शङ्काको सुविधा दिएर भने अब उनले त्यो देखेका छन्, किनभने यी अर्कैकै मान्छे हो नि त। अब जसले यिनीहरूलाई बनायो उसले यिनीहरू बाहेक अर्को पनि ल्याउन सक्छ, कोही पनि ल्याउन सक्छ, त्यो उनी पनि हुन सक्छन् होइन। अब वक्रदृष्टिले भन्ने पूर्वाग्रही भएर भन्यो भने प्रचण्डले आफूलाई नै भने भन्ने पनि सकिन्छ। तर म अहिले
के देख्नुहुन्छ प्रचण्डको अहिले के खेल्दैछन् प्रचण्ड? किनकि गेम चेन्जर हुन् प्रचण्ड, होइन?
होइन, प्रचण्ड अहिले के भने आफ्नो अस्तित्व जोगाउनको लागि भएभरका साना ठुला लेफ्ट नन लेफ्ट जो जो एक ठाउँमा आउन सक्छ सबैलाई भेला गरेर एउटा चाहिँ अलिक बलियो टिम बनाउने र आफ्नो साख बचाउने उनको प्रयत्न छ। अहिले उनी अब अस्तित्व जोगाउने काममा लागेका छन् होइन।
सक्छन्, सम्भव छ अहिलेको अवस्थामा?
अब यो भाँडभैलोको बिचमा काहीँ छिर्न पनि सक्छन्, किनभने अब त्यहाँ तर के भने उनले पनि जुन ढङ्गले त्यहाँ हरिबोल गजुरेलमाथि उनले पनि त्यहाँ प्रहार गरे होइन। हरिबोल गजुरेल पहिले शीतल नामले चिनिने पुराना कम्युनिस्ट हुन्, उनी पनि होइन अब कतिपय कुरा ठिक बेठिक होला नि, तर पनि अलिकति निष्ठा अनुसार काम गर्ने मान्छे हुन् होइन। उनका 7 जना मान्छेलाई कारवाही गरेका छन्। यस्तै अरू ठाउँमा पनि भएका होलान्।
तर यो अहिले बडो अचम्मको पनि यो दृश्य के, देउबाको त्यत्रो विरोध भयो, ओलीको त्यत्रो विरोध भयो, होइन? अहिले पनि यो प्रतिस्पर्धाको कुरा गर्दा पनि बालेन, केपी ओली र रविको विषयमा चर्चा छ, प्रचण्डको नाम पनि छैन, गुमनाम पनि छैन, उनी आफ्नै ढङ्गको एउटा काम गरिरहेछन् यो निर्वाचनको लागि। खासमा प्रचण्डको रणनीति चाहिँ के बुझ्नु भएको छ?
रणनीति के म अघि भने आफ्नो अस्तित्व जोगाउने ठाउँमा उनी अब ठुलो कम्युनिस्ट पार्टी अब कति 4000 सदस्य केन्द्र के अनि यो मलाई के लाग्छ भने उनले 100 ठक्कर खाएपछि अब सेवा त उनले बाहिरको उनले पनि गर्छन् होइन, तर उनले चाहिँ अब कसरी कसरी बाँच्ने भन्दा उनले माओवादी पार्टीको नाम पनि छोडे, त्यो पहिचान पनि हटाइदिए होइन।
आफ्नै रणनीति हो कि बाहिर रणनीति हो? केन्द्र, माओवादी केन्द्र हटाइदिए, हँसिया हतौडै हटाइदिए।
अब त्यसरी उनले अलिकति जोगिन सक्छन्, तर यसरी पनि उनलाई जोगिन मुस्किल छ, किनभने उनले नाम छोडे पनि त्यो उनले गरेको कामले त उनलाई बाँचुन्जेल छोड्दैन होइन। उनले जुन एउटा विदेशी विस्तारवादी मुलुकमा अड्डा जमाएर विस्तारवादी मुलुकको दानापानी खाएर विस्तारवादी मुलुकको सरसहयोग लिएर जुन क्रान्तिको नाटक गरेर देशलाई अहिले भड्खामा फसाए, यसलाई उनले आत्मालोचना गर्नुपर्छ। गलत भएँ भनेर उनले स्वीकार गरे र यसलाई सच्याए भने होइन, यसलाई यस्तो गर्नुहुने थिएन। हाम्रो जस्तो मुलुकमा न त हामीले चिनमा गएर नेपालमा क्रान्ति गर्ने विचार राख्नुहुन्छ, न त भारतमा गएर क्रान्ति गर्ने विचार राख्नुहुन्छ होइन। भलै चिनले त्यस्तो अनुमति दिँदैन, भारतले त आफ्नो स्वार्थमा अनुमति दिएको हो, अब त्यसको उनी गोटी भए होइन। अब त्यस कारण गोटी भएकोले त्यो कामले त उनलाई छोड्दैन नि त, उनी भारतकै गोटी भएका उनी त प्रमाणित छ।
अहिले पनि
अब त्यो गोटी हुने कुराबाट त उनी मुक्तै भएका छैनन्, किन एकचोटि अब उनले त ऋण तिर्न सकेका छैनन्। त्यस बेला जे जे उनीहरूले गुण लगाए त्यो ऋण गुण उनी बाँचुन्जेल उनले गुण तिर्नु त्यो ऋण तिर्नुपर्छ, उनका शाखा सन्तानले पनि ऋण तिर्नुपर्छ होइन, भारतको तिर्नुपर्छ पर्छ।
भारतको
अब यदि तिनीहरूले भएन भने राजनीतिबाट अलग भयो भने होइन, अब राजनीतिक कर्ममा लिएको ऋण राजनीतिबाट अलग भएपछि त्यो उनी अऋणी हुन सक्ला भोलि।
साधु सन्त बन्नु पर्यो।
उनका राजनीति नगरेर पनि राजनीतिक उनले चाहिँ अवलोकन गर्न सक्छन् नि त।
कति सिट ल्याउन सक्लान् प्रचण्डले नेकपा बनाएर?
अहिलेको भन्दा घट्छ, अब भन्दा अरू म त्यति धेरै म अहिलेको त्यो योभन्दा कमै आउँछ उनको।
भनेको त्यति सिट नै आउँदैन। कति?
कति अब अहिले नै म भन्न सक्दिनँ कति ठाउँ उठाएको छ किनभने मैले के भने अब मैले अब धेरैको सबैलाई फलो गर्न म भ्याउँदा पनि भ्याउँदिनँ होइन।
20को हाराहारी, 20 हाराहारी मानौँ।
अब जस अहिलेको भन्दा कम आउँछ यति भन्न सक्छु।
तर उहाँले हिजो मात्र भन्नुभएको छ प्रत्यक्षमा त हामी छँदैछौँ, अब्बलै छौँ। समानुपातिक अहिले नयाँको हावा चलेको छ, तर समानुपातिक र प्रत्यक्ष जोड्ने हो भने अझ पनि हामी नम्बर 1 पार्टी बन्न सक्छौँ।
त्यो चाहिँ हावा कुरा हो, त्यो हुन सक्दैन। यिनीहरू चाहिँ पहिलेको भन्दा घट्छन् नै भन्ने मलाई लाग्छ, किनभने यो आरोप त यी सबैलाई माथि छ नि त। काङ्ग्रेसको भनौँ देउबा, एमालेको केपी ओली, माओवादीको प्रचण्ड, यिनीहरू नै हो नि हिजोको बोस त, इन्टरनल बोस, बाह्य बोस त जोसुकै भए पनि इन्टरनल बोस त यिनै नै हुन्। उनीहरूको कारनामाको मुख्य दोषी त उनीहरू नै हुन् होइन। त्यस कारणले अब फेरि अहिले त्यत्रो ठुलो 4000को सेन्ट्रल कमिटी बनाएर पनि त उनीहरू एउटै पार्टीका त होइनन्, उनीहरूको युनिफर्म कुराहरू, एकीकृत कुराहरू त छैनन्। भोलि पार्टी महाधिवेशन गरेर पार्टी बनाउँदा कति टुक्रामा विभक्त हुने हुन्, किनभने सबै त के भने सत्ताको स्वार्थले नै त्यहाँ गएका हुन्, त्यो स्वार्थ पूर्ति भएन भने को कहाँ पुग्ने हो भन्न सकिँदैन होइन।
स्वार्थ सबलाई हुन्छ।
त्यही कारण उनको यो यसरी पार्टी बन्दैन, यो त चुनावी गठबन्धन हो।
त्यसो भए पहिलो दल को बन्छ
अहिले त्यो पनि विषय भन्नु, अब के भन्नु, अलि रिकग्नाइज अलि बालेन यो रासोपाको होला, काङ्ग्रेसको, एमालेको, यो कुनै नम्बरमा भए पनि यो एक नेपाली कम्युनिस्टको, र यस्तै अब केही मधेस बेस्ड पार्टीहरू पनि एकीकृत भएका छन्, उनीहरू आयो भने यस्ता यी चार पाँचवटा चाहिँ मुख्य पार्टीहरू होलान्।
तपाईँलाई लागेको?
सङ्ख्या घटेर कसैको बढेर
तर अहिलेको आधार हेर्दा तपाईँलाई के लाग्छ पहिलो पार्टी तपाईँको मनबाट लागेको?
अहिले मैले पहिले सहिले कसैलाई भन्दिनँ म, किनभने यिनीहरूको तलमाथि हुने हुन्। अहिले मैले भनेर उनीहरूको किन हौसला बढाइदिने, म कसैको हौसला बढाउन चाहन्न। यिनीहरू सबै गलत काम गर्ने मान्छेहरू हुन्। त्यस कारण
एमाले, माओवादी, कङ्ग्रेस मध्ये कोही हुन्छ पहिलो पार्टी?
अब उनीहरू हाराहुरी भएर मैले यी पाँचवटा पार्टी यिनीहरू शक्ति भयो नि, एमाले छ, माओवादी होइन, एमाले छ, काङ्ग्रेस छ, नेपाली कम्युनिस्ट छ होइन, त्यसपछि रासोपा छ, राप्रपा छ होइन, त्यहाँबाट तराई मधेसको
होइन, एमाले, माओवादी, कङ्ग्रेस होइन, रासोपा, राप्रपा, अब जसपा नेपालबाट, मधेसबाट जनमत
पार्टीको जुन कम्बाइनेसन छ नि अहिले जो जो त्यसमा सामेल भएको छन् त्यो यी पाँच छवटा पार्टी चाहिँ अलि धेरै सङ्ख्या ल्याउने पार्टी हुन सक्लान्। अब कति तलमाथि हुन्छ अहिले म भन्न सक्दिनँ, भन्नु पनि हुँदैन, भन्न पनि सक्दिनँ।
ठ्याक्कै भन्न सकिएन। र पहिलो दल ल्यायो, जोसुकैले ल्याओस् होइन, चाहे रासोपाले ल्याओस्, एमाले ल्याओस्, माओवादी त छैन, नेकपाले ल्याओस् या कुनै दलले ल्याओस्, कति जति सिट आउँछ पहिलो दलको?
अनि यसमा बाँडिन्छ भने यदि पाँच छवटा पार्टीमा 275 सिट बाँडिन्छ। अरू पनि साना साना पार्टीहरू छन्, त्यसले इन्सिग्निफिकेन्ट हुन्छ, त्यो सम्भवै छैन एकल बहुमत।
एकल बहुमत कसैको सम्भव छ? 151 सिट भनिरहेको छ रासोपाले, त्यो सम्भावना?
अब त्यो पनि हावादारी कुरा हो। अब यो यी सबै अहिले प्रधानमन्त्रीहरू भित्रका प्रधानमन्त्री हुन्, किन आफ्नो
100 सिट ल्याउन सक्छ सक्दैन कुनै दलले
सक्दैन।
अहिलेको अवस्थामा?
अब यो यिनीहरूको घटेर जुन आउने सिट छ नि, घटेर यिनीहरूको 5-7वटा पार्टीमा घटेर बाँडिन्छ क्या यो।
भनेको नयाँको यत्रो लहर हुँदा पनि 100 सिट आउँदैन।
अनि मलाई लाग्छ आउँदैन।
90 त कङ्ग्रेसले लिएर आइसकेको छ, रेकर्ड छ, त्योभन्दा माथि जान्छ कि जाँदैन?
अहिले पहिलेको भन्दा हरेकको घट्छ, धेरै ल्याउनुको गाह्रो छ, हरेकको घट्छ।
हरेकको
राप्रपाको यो रासोपाको बढ्ला, त्यो सिट बढ्ला।
रासोपा र राप्रपाको बढ्छ सिट।
अब मधेसी कम्बाइन कसरी आउने भयो मैले त्यति हिसाब गर्न पाएको छैन। मधेसमा धेरै सिट पनि छन्, त्यसकारण त्योले राम्ररी बुद्धि पुर्यायो भने मधेसी कम्बाइन पनि त्यो पनि एउटा रिकग्नाइजेबल शक्ति हुन सक्छ।
भनेको टप अर्डर कति हुन्छ? टप बटन लाइन कति हुन्छ? 90, 100,
होइन, बढी ल्याउनेले पनि त्यही 90-100 भन्दा माथि नल्याउला, मलाई
भनेको 90 र 100को बिचमा राख्नु पहिलो दल।
त्यति नै होला। बढी ल्याउने पनि त्यहाँभन्दा माथि नजाला, त्यहाँभन्दा बढी जाँदैन।
अब अन्तिमतिर तपाईँको पार्टी नेकपा माले, तपाईँहरू बडो गजब तरिकाले चुनावमा आउनु भएको छ, तपाईँहरूको प्रत्यक्ष उम्मेदवारै छैन, समानुपातिकमा मात्र आउनु भएको छ।
हजुर, होइन, यो के हामीले जब यो देख्यौँ कि अब आउँदो चुनाव चाहिँ जस्तो यी एउटै सेन्टरबाट परिचालित गगन थापा नेपालको ओल्डेस्ट पार्टीको सभापति, बालेन, रवि, कुलमान जस्ता मान्छेहरू र पुराना पार्टीका त छँदैछन् होइन, यस्तो मान्छेहरू चाहिँ आइसकेपछि र अब जस्तो एमाले भित्रको एक्सर्साइजले पुरानो नेता नि जोगिए, अब के काङ्ग्रेसमा भित्री सङ्घर्ष र बाहिरी हस्तक्षेपले गर्दा नयाँ लिडरसिप बन्यो।
यो कुन खालको ट्रेन्ड हो यो?
त यसले म के देख्छु भने एउटै सेन्टरबाट चलिरहेका शक्तिहरू जोड्ने हो भने नेपालको पार्लियामेन्ट पनि उनीहरूको प्रभावमा जाने, सरकार पनि जेलेन्स्की टाइपको सरकार बन्न सक्ने देखेकोले हामीले के निर्णय गऱ्यौँ भने अब हामी पनि चुनाव लड्दा अब 40-50 जना हाम्रो पनि उम्मेदवारहरू देखिए होइन, त्यति चाहिँ 40-50 जना।
अब त्यसमा अब हामी अब स्रोतले पनि कम भएको, हामीले धेरैलाई हामीले स्रोतले परिचालन गर्ने भन्दा पनि हामी त्यसरी उठ्यौँ भने हाम्रो मतले, हामी उठेपछि त सकेसम्म धेरै मत नभए जित्ने, नभए पनि धेरै मत ल्याउनु त हामी कमर कसेर लाग्छौँ। त्यसरी लाग्दा पनि हाम्रो मतले काहीँ राम्रा मान्छेहरू, अलिक देशभक्त, भनौँ यो भनौँ भ्रष्टाचार विरोधी, जनपक्षीय, लेफ्ट डेमोक्रेटिक, पेट्रियोटिक टाइपका मान्छेहरू, राष्ट्रवादी मान्छेहरू हार्ने, काहीँ चाहिँ पश्चिम परस्त मान्छेहरू जित्ने देखियो। त्यस्तो भयो भने त देखिदेखि पार्लियामेन्ट पनि पश्चिम अटलान्टिक पारीको कन्ट्रोलमा जाने, सरकार पनि जेलेन्स्की मार्काको बन्ने जस्तो भयो भने हामीले प्रत्यक्ष उम्मेदवारी गरेर त्यसलाई हामीले उम्मेदवार दियो भने उनीहरूलाई गलत मान्छेलाई जित्न सहयोग पुग्ने भएकोले हामीले के गर्यौँ भने हाम्रो स्लोगान के हो भने समानुपातिकमा नेकपा मालेको हँसिया तारामा मतदान गरिदिनुहोस् र प्रत्यक्षमा यो पार्टीले रोजेको योग्य उम्मेदवारलाई मतदान गरिदिनुहोस् भन्ने स्लोगानबाट हामी आइरहेका छौँ।
प्रश्रय किन दिने,
त्यस कारण हामी त्यसमा हामीले अब विभिन्न पार्टीसँग जसका दोषी उम्मेदवार होइन, स्वच्छ उम्मेदवारहरू, अलिकति जनमुखी, अलिकति भ्रष्टाचार विरोधी, अलिकति राष्ट्रवादी, अलिकति देशभक्त, अलिकति सबै देशको राजनीतिलाई, हाम्रो देशको हित चाहने राजनीतिको मार्ग परिवर्तन गर्नुपर्छ, व्यवस्थामा पनि संविधानमा पनि परिवर्तन गर्नुपर्छ भन्ने सोचप्रति विरोधी नभएका व्यक्तिगत रूपले त्यस्ता उम्मेदवारहरूलाई हामी सहयोग गर्छौँ।
हित चाहने उनीहरूलाई सघाउनुहुन्छ,
यस कारण हामी प्रायः प्रायः हामी सबै ठाउँमा हामी मतदान गर्छौँ, तर त्यस्तो शर्तमा होइन। हामी ठुला भनौँ न, हामी दलहरू के भने हामीले विशेष गरी भन्यो भने काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, विप्लवको नेकपा माओवादी, नेकपा संयुक्त होइन, यो श्रम शक्ति श्रम संस्कृति पार्टी लगायतका पार्टीका राम्रा मान्छेहरूलाई हामी सहयोग गर्छौँ। मैले भनेको सोध्नुहोस्, राम्रा मान्छेहरू जो भ्रष्टाचार विरोधी छन्, जो विदेशी सन्धि सम्झौता गर्ने कुराको पक्षपाती होइनन्, जनमुखी छन्, जो आत्मालोचक छन्, जो सबै देशभक्त मिलेर देश जोगाउँ भन्ने पक्षमा छन्, बाह्य शक्तिको प्रभाव हटाउनुपर्छ भन्ने इन्डिभिजुअल उम्मेदवारहरूलाई हामी सहयोग गर्छौँ।
त्यो मोरालिटी छ
र हरेक क्षेत्रमा एउटा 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 जिल्लामा पाँचवटा प्रदेश, पाँचवटा क्षेत्र छ भने पाँचवटै क्षेत्रमा अलग अलगसँग पनि हाम्रो सहकार्य हुनसक्छ उम्मेदवारको चरित्रको आधारमा हामीले गर्ने हुनाले हामी त्यस्तोलाई सहयोग गर्छौँ।
उम्मेदवारको चरित्र।
अब स्वतन्त्रसँग पनि हाम्रो सहयोग हुनसक्छ। स्वतन्त्र जो भनौँ हाम्रो समानुपातिकमा हँसिया तारालाई मत दिने र नेकपा माले उनीहरूको उम्मेदवार र उनीहरूको चिन्हलाई बोक्ने आधारमा हामी स्वतन्त्र उम्मेदवारसँग पनि सहकार्य गर्छौँ।
हस्, अब अन्तिममा फागुन 21 गतेको निर्णायक घडी पश्चात देश कस्तो खालको परिस्थितिमा पुग्ला जस्तो लाग्छ तपाईँको आकलन के हो?
योभन्दा अहिलेको भन्दा बढी हङ पार्लियामेन्ट हुन्छ, अहिलेको भन्दा यो चाहिँ यी चारवटा एउटै सेन्टरबाट सञ्चालित एक ठाउँमा आयो भने नेपालको पार्लियामेन्ट र नेपालको सरकार चाहिँ एटलान्टिक पारीको रणनीतिको आधारमा चल्ने पार्लियामेन्ट र जेलेन्स्की मार्काको सरकार बन्छ, जो लोथालिङ्ग अब त्यो बन्ने सम्भावना छ।
झन् लथालिङ्ग
किन यी चारवटा पार्टीका मान्छेको पनि बहुमत पनि त नपुग्न सक्ला नि त, होइन?
भनेको अर्को विद्रोह हुन सक्छ।
पुग्यो भने त्यस्तो हुन्छ। त्यस कारण हङ पार्लियामेन्ट हुन्छ र समस्या समाधान गर्न झन् अप्ठ्यारो हुन्छ। बरु अहिले जस्तो भने अहिले जुन यदि यो सर्वोच्च अदालतले संसद परिवर्तन भने पुनर्स्थापना गरिदियो भने अब यी पुराना दलका पुराना नेताहरू चाहिँ विदेशी शक्तिको नजरमा काम नलाग्ने भएर उनीहरूले ठोकपिट गरे पनि गरेका छन् र अब यस्तो स्थितिमा बरु यिनीहरूले देशको निकास ल्याउनमा यिनीहरूले गल्ती पनि गरे, गल्तीको दण्ड पनि पाए, यिनीहरू मर्नुभन्दा अघिसम्मको ठेस लाग्यो यिनीहरूलाई, मर्न चाहिँ मरिहालेन तर ठेस त भयानक लाग्यो होइन, जीवित रहँदा लाग्ने सबभन्दा ठुलो चोट लागेको छ यिनीहरूलाई। यिनीहरूले रिभ्यू पनि गर्न सक्लान् र बरु यिनीहरूको पार्लियामेन्ट, यिनीहरूले पार्लियामेन्टमा कमान्ड छ, यिनीहरूको दुई तिहाई कमान्ड हुने गरी आयो भने यिनीहरूले बरु संविधानमा रहेका कमजोरीहरू होइन, व्यवस्थामा रहेका कमजोरीहरूलाई हटाएर कसैलाई निषेध नगर्ने होइन। अब यो नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डताको निम्ति अहिलेसम्म पनि एउटा मियो जस्तो बनेको भनौँ डेमोक्रेटिक ढङ्गले उन्नत डेमोक्रेसीलाई मानेर चल्ने राज संस्थालाई समेत ल्याएर सबै शक्तिलाई मिलाएर जाने ठाउँमा यी 100 ठक्कर खाएका दलले बुझ्न सक्छन्। त्यसकारण यो प्रतिनिधि सभालाई संसदले निर्वाचन अरे सर्वोच्च अदालतले पुनर्स्थापित गरिदियो भने यी 100 ठक्कर पाएका दलहरूले चाहिँ त्यसको दुई तिहाईद्वारा संविधानमा जनताले चाहे जस्तो कतिपय परिवर्तन पनि गर्न सक्लान्, होइन? किनभने यी नयाँ पार्टीले त केही न सिद्धान्त बुझे, न राजनीतिक दाउपेच थाहा छ, न यिनीहरूले सुख पाएर त्यसको अनुभव छ, न उनीहरूले दुःख पाएर देउपाले जस्तो केपीले जस्तो 100 ठक्कर खाएर एउटाले हेलिकप्टर भाग्ने, अर्कोले चाहिँ छातीबाट रगत बगाएर आग गाला फुलाएर बस्नु परेको छ, छैन नि त। यिनीहरू 100 ठक्कर खानेहरूले
केही गर्ला भन्ने छ।
भनौँ न, अब एकचोटि नेपालीमा उखान छ नि, यो ठेस लागेपछि बुद्धि बढ्छ भनेको। ठेस लागिसकेका भएपछि यिनीहरूको बुद्धि बढेर यिनीहरूले संसद आयो भने संसदको माध्यमबाट अहिलेको जुन जेनजी विद्रोहका जुन राजनीतिक कारणहरू छन्, जो संविधान र व्यवस्थामा छ, दलको आचरणमा छ, दलको नीतिहरूमा छन्, तिनीहरूलाई उनीहरूले रिभ्यू गर्न सक्ने अवस्था छ, होइन? किनभने उनीहरूले 100 ठकेर खाएकोले पुरानै ढङ्गले हिँड्न उनीहरू पनि सक्दैनन्, होइन? त्यही कारण बरु यो निर्वाचन यो सर्वोच्च अदालतले पुनर्स्थापना गर्यो भने अब 100 ठकार खाएका नेताहरूले सबै शक्तिसँग कुरा गरेर देशको निकास दिने काममा केही भूमिका लिएनन् कि। तर पछि आउने संसद त त्यस्तो हुँदैन, किन त्यहाँ 100 ठक्कर खाएका मान्छे पनि हुँदैन, कुन नीतिले कहाँ 100 ठक्कर खाइयो भन्ने थाहा पनि छैन। ती सबै जेलेन्स्की मार्काका आउनेछन्, तिनीहरूले देश डुबाउनेछन्। त्यस कारणले बरु यो शर्तमा कि 100 ठक्कर खाएका मान्छेहरूले पुनर्विचार गरौँ, गर्ने ठाउँ छ भनौँ न। मैले अब जति गर्दै मरिन्जेलसम्म पनि गल्ती सच्याउँदैन भने त मेरो के लाग्छ र, होइन? तर तिनीहरूसँग त मैले पनि कुरा गर्न सक्छु नि त। तपाईँहरूले यस बेला यहाँ गल्ती भयो, यहाँ गल्ती भयो, त्यस कारण यसरी 100 ठक्कर खानुभयो, यसरी तपाईँको गाला यसरी फुट्यो, तपाईँको छातीबाट रगत यसरी आयो, तिमीले यसरी हेलिकप्टरको चढेर भाग्नु पऱ्यो भन्न त सकिन्छ नि त। यिनीहरूलाई थाहा छ, यिनीहरू त मेरा पनि सहकर्मी हुन्, समवयी मान्छेहरू हुन् र एउटै समयमा काम गरेको। बरु यिनीहरूलाई गलतको के नतिजा हुन्छ भन्ने अनुभव छ, यिनीहरू 100 ठक्कर खाएका छन्, बरु यिनीहरूले सच्याउला।
अब त्यो त बटम त्यो हामीले पार गरिसक्यौँ।
त्यस कारण
अब 21 गते चुनाव हुँदैछ,
होइन, अब ठिक छ, त्यो मैले अहिले पनि त कोर्टमा त मुद्दै छ नि त। अब कोर्टमा त पुरै पर्याप्त आधार छ कि यो सरकार, यो प्रधानमन्त्री प्रधानमन्त्री नै हुन नसक्ने छ, वर्तमान संविधान नै चालु छ छैन अनि किन छैन?
तर अब त त्यो सम्भावनै छैन नि सर, होइन छ र? अब त 21 गते चुनाव आइसक्यो।
अनि एउटा अब जब भनौँ संविधानले यो प्रधानमन्त्री हुने प्रधानमन्त्रीको योग्यतै छैन संविधान अनुसार। अब यो यसरी विघटन गर्ने ठाउँै संविधानले दिएको छैन। त यस्तो स्थितिमा उसले आँट गरेर भन्यो भने त संवैधानिक र कानुनी आधारमा त पर्याप्त ठाउँ छ।
सर्वोच्च अदालतका न्यायाधीशले कलम चलाउने आँट गर्न सक्छन्?
अनि
छ त्यो तागत अहिले?
एउटा कुरा के हो भने अब देशलाई मध्यनजरमा राख्छन् भने उनीहरूमा तागत आउँछ। देशलाई हेर्नु पर्यो नि त।
त झन् त्यो कलम चल्यो भने देश कस्तो अवस्थामा जाला सोच्नु भएको छ?
देश अहिले देश कहीँ जाँदैन, कहीँ जाँदैन। म भन्छु यदि
कतिले अभिव्यक्ति दिन थालिसक्यो, अब न्यायाधीश जल्छन्, न्यायालय जल्दैनन्
यो तर्साएर केही हुँदैन क्या, त्यो पनि उपाय छन्। सुरक्षा कसरी हुन्छ भन्ने पनि यदि पुनर्स्थापना गर्न चाहने काङ्ग्रेस एमाले चाहन्छन् भने सबैको सुरक्षा पनि गर्न सक्छन्, सबै मान्छेको सुरक्षा भएर पनि त परिवर्तन हुन सक्छ। त्यही कारण डराउनु भएन। अब यदि डराएर जान्छन् भने देशै जब युक्रेन भएपछि के लाग्छ, त्यो त्यहाँबाट फर्काउन सकिन्छ?
भनेको अब प्रधान न्यायाधीशको हातमा छ।
पर त्योभन्दा अहिले सजिलो छ के। अनि अहिले भन्यो भने सर्वोच्च अदालतको हातमा छ, जसको नेता प्रधान न्यायाधीश हुन्। उनीहरूले संविधानलाई सिरानी राखेर, देशलाई सिरानी राखेर संविधानको आँखाले उनले काम गर्ने हो भने उनलाई त्यो ठाउँ पनि छ र देशले उनीबाट यही माग गरेका छन्, देशले उनीबाट यही त्यागको माग गरेका छन्, यही साहसको माग गरेका छन्।
हस्, समय दिनु धन्यवाद तपाईँलाई।